लु पहली बार देखेँ जिब्राले झालमुरी खाएको। लु भोकले हो कि के हो अचम्म, खाना त दिइरहेको हुन्छ त। नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। मेरो नानीले रुँदैछ, म चाहिँ कोकरमा हेराउँदैछु यहाँनिर हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, म नभन्नु भगवान्, घाम त एउटा लागेको छैन कि हप्प न हप्प भएको यस्तो भयो भने चाहिँ यस्तो उयो हुन्छ कि। अनि आज चाहिँ बहिनीले झालमुरी बनाइरहेको छ हो यहाँनिर, एक बोल सिम्पल एकदम सादा, कम्ती न कम्ती यो सबै चिज हालेर हो। दोकानमा त पुरा हाल्छ नि त होइन के के चिजहरू, अनि त्यही भएर घरमै बनाएको अरे हो। अब चाहिँ दिदी बहिनी बसेर मजाले खाने हो। हेलो भन्नु बहिनी,
हेलो,
राम्रै भन्नु हौ, हेलो हाई भनेर।
म निधार चुँदैछु म भन्नु।
मेरो बहिनीको त के प्रब्लम हो, कोहीले भन्छ मेरो दाँत देख्छ अनि म भन्दिनँ भन्छ, माइली त्यस्तो छ कान्छी होइन, मेरो निधार देख्छ त्यही भएर भन्दैन अरे। निधार र हाई भन्नेमा के सम्बन्ध छ के भन्नु, मेरो साइली नै राम्रो हो, जस्तै सुकै भए पनि।
जान अन्त त्यही भएको।
जान्छु त अनि।
अरे
यहाँ दिदालाई ए म्याउ म्याउ गर्दैछ दे
त्यो बिरालो चाहिँ म पर्दिनँ।
झालमुरी खाँदैछ छोरा। गर्मीले के नानीलाई पनि कोकरमा ल्याएर कोकरमा राखेर हल्लाको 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 हल्ला गर्दैछु हो, र पनि उयो किन्दैछ। म नुहाएर एकदम फ्रेस भएर बसिरहेको छु कि यस्तो गर्मी भएको थिएन अघि चाहिँ, अन्त नुहाएर लुगा सुगा धोएँ होइन। अब अलि चिसो चिसो हावा आउँदैछ, अघि दिउँसो त बस्नु सकेको थिएन हो। अनि अलिकति भाँडा थियो, भाँडा पनि मोलिदिएँ। बिचरा बहिनी कति गरोस् होइन, एकजना मान्छेले घर सफा गर, खाना बना, भाँडा मोल, त्यही भएर चाहिँ यहाँ भाँडा मोल्दैछु सिक्क। अब यो बासी भात, ए बासी भात सरी, दिनको भात रहेछ, अलिकति सब्जी रहेछ, खान्छु। पुरा दोकानदेखि एउटा वायो ल्याउँछु, वायोको झोल बनाउँछु, अनि भात अनि भुजिया रहेछ त्यो खान्छु हो। मेरो नानी चाहिँ सुतिरहेको छ गर्मीमा, फ्यानको सिधै राखेको छु, डर पनि लाग्छ फ्यानको सिधै फेरि हावा डाइरेक्ट छातीमा पस्छ होला भनेर। कस्तो दामी हावा आउँदैछ अहिले नि। नाङ्गुते आफै टुप्पी बाँधेर हेर न, ग्रिन केटा रुख नपर हामी हिँड्ने गर्नु त।
पुरा बलियो हुन्छ यो।
को हो यो मान्छे? को हो? यता हेर त, को हो?
राई बुढो, यो राई बुढो हो भन्दा न, हाम्रो राई बुढो हो भन्नु। तुकुर तुकुर
हेन्सम मान्छे, हेन्सम मान्छे, नराम्रो मान्छे,
अघि नै हातै लगाइदिएन, लगाइदिए भन्दा छोपेको छ,
नाङ्गुते रहेछ। आमाले नदेखाउनु नाङ्गुते भन्दैछ उताबाट है।
छोपेको छु भन्नु न, मैले छिटो छोपेको छु नि त हौ, छिटो छोपेको छु नि त हौ।
ग्रिन केटा आहान आहान
आइ गर्दैन,
कता हेर्दैछ हौ, कता हेर्दैछ हौ, कता हेर्दैछ?
आइ
त्यो अबे अमे अमे कहिले हुन्छ मेरो नानी यस्तो हाँस्ने?
भइहाल्छ नि, भइहाल्छ नि, जन्मिनु पो साह्रो, जन्मिनु पो साह्रो।
ग्रिन्टीले ग्रिन्टीले कति कपाल नि आमा हेर्नु न,
थुप्पुर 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 थुप्पुर।
आमा हाँसेको हेर्नु न। पाक्यो भने खानुहुन्छ? काँचो खानुहुँदैन? आमामामा केटाकेटी। दिपान्सी हेलो भन्नु न, हेलो हेलो भनिदेऊ त।
छिटो भनिदेऊ,
उत्रै उत्रो आमामामा
खोइ भनेको हेलो गाइसहरू खोइ
आमा लु हेलो गाइस भनिदेऊ त।
Hello guys,
कति हो
तो गाइस हमारे पास ये पत्ते हैं, तो इनसे हम अब के खेलने वाले हैं।
ऊ पत्ता छ, क्या करेंगे उस पत्ते को?
Bye guys.
कहाँ त चाहिँ अब यो अझै निस्किन आँट्यो, अझै।
मलाई त
म दोकान आएको थिएँ हौ, खोइ
अब जो भी मेरा बात मानेगा मैं उसको ये दूंगी पत्ते।
क्या दूंगी। कति रमाइलो छ हाम्रो गाउँ। देखायो त नि। ल यो होइन कुकुर त कहाँ बसेको खुट्टा खुट्टा मुनि मुनि सुँगुरलाई चारो काट्दैछ। के भएको कुकुर हो न खुट्टा मुनि मुनि।
हेलो।
ल आम्मामामा दुईजना बसेर यही त गाउँको यस्तो त मान्छेले हेर्छ त, तैँले पनि गर्छ छैन के भयो तेरो चाहिँ?
गर्नु नि, तँले पनि कति हँसाउँछस्, त्यसो मान्छेहरूले हँसाउने त हेर्छ मजाले। गर्न आफूलाई त हँसाउनु आउँदैन, यस्तो जे छ त्यही गएको थिएँ। अब साथीहरू भेटेपछि हो, भाउजूहरू साथीहरू भेटेपछि त म त्यही गफ गर्नु व्यस्त पो हुन्छ त। अब यस्तो छ त, अब साथ मान्छे त भेट्नै हुँदैन, कस्तो दामी दामी गफ आइहाल्छ हो। ए हो, राम्रो हुन्छ गाउँघरमा चाहिँ। उठ्यो अनि किन ब्लक अनि लु त बनाएको
ए
बनाउन। हेलो एभ्रिवान, हिजो चाहिँ मैले भ्लग गर्दा गर्दै स्टप गरेँ होइन, अनि त्यही भएर आज देखाउँदैछु, आजदेखि फेरि स्टार्ट गर्दैछु हो। नानीलाई म कोक्रोमा सुताएको थिएँ हो, त्यहाँदेखि उठेर त नि सुताउनु, यो फेरि दुध खिलाएर सुताउनु कोसिस गरेको, सुत्दै सुतेन हो, कति उयो भयो। अनि के अरे काखमा लिएर घुमाउँदा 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 के त अब एकछिन सुत्छ फेरि उठिहाल्छ, सुत्छ उठिहाल्छ, त्यस्तो गर्दा गर्दा नि मैले भ्लगै गरिनँ हो। अनि त्यही भएर चाहिँ आजदेखि स्टार्ट गर्दैछु। अनि अब आज स्टार्ट चाहिँ डाइरेक्ट एकदम बसेर हो, फ्रेस भइसक्यो, उयो फ्रेस भन्दा मुख धोइसकेँ, कामहरू सबै सक्यो हो। अनि आज त बहिनीले चाहिँ गुन्द्रुकको झोल अनि यो के अरे लट्टेको साग बनाएको रहेछ हो। साग त मैले कम्ती खाएको छु, गुन्द्रुक झोल रहेछ। घिउ हाल्नु बिर्सेछु, घिउ हाल्छु। अन्डा लिएर खा भनेको थियो हिजो त भर्खर त मासु खाएको बेलुका। ए साँच्ची हिजो हामीले बेलुका मासु खाएँ होइन, त्यो पनि केही देखाउनै पाएन, भ्याउँदै भएन हो। त्यही भएर कहाँ राख्यो घिउ? घिउ कहाँ छ? अहिले चाहिँ म काम सकेर नानीलाई हल्लाउँदै बसिरहेको छु ल। हाम्रो गाउँमा यस्तो पानी पर्न यस्तो अँध्यारो भएर आयो, तर कस्तो घाम लाग्दिएको हौ यतिखेरै, कस्तो अँध्यारो भइरहेको छ। उता त पानी परेर आउनु खोज्दैछ। अनि लुगा सुगा धोएर के हुनु, डेली लुगै हुन्छ के हुनु। अनि हाम्रो गाउँमा त मेला हुन छैन, त्यसको यो हुँदैछ नि, पुरा प्रचार हुँदैछ, आउनुहोस् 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 बैशाखी मेला। ओ त्यहाँ कस्तो कालो भएर आउँदैछ त। अहिले चाहिँ म भर्खर नानीलाई सुतेर फ्री भएँ होइन, यस्तो मुस्किल पर्दैछ एक सुताउनु, चल्दैछ यो भगवान्, नउठोस् नउठोस् हुन्छ नि। अब काखमा लिएर सुताउनु पर्छ उसलाई, अनि मुस्किलले त भुइँमा राख्नुपर्छ होइन। अनि के भन्छ उयो सुत्नुभन्दा अगाडि पुरा उयो गर्छ क्या, गन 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 गर्छ होइन। त्यहाँदेखि काखमा लिएर घुमाउनुपर्छ घुमाउनुपर्छ, अनि मात्रै सुत्छ। अनि त्यहाँदेखि सुतेपछि चाहिँ बिस्तारै खाटमा ओछ्यानमा राख्नुपर्छ। ओछ्यानमा राखेपछि नि एकछिन मजाले चल्छ। अनि त्यहाँदेखि चाहिँ उयो के भन्छ आँखा खोल्यो। उफ, एक्लै भयो भने त यस्तै हुन्छ, म यता गर्नु कि उता गर्नु हुँदो रहेछ। अनि यहाँ हाम्रो बिल्ली त हेर्नु न, के कट्ने सुतिरहेछ, कुन चाहिँ स्टाइल हो पनि, अप्ठ्यारो पनि नभएको। हे आइपुच्छु पुच्छु, अप्ठ्यारो भएन। उठ्यो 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 उठ्यो। टाउकोमा त एउटा केही लुगा राख्नै हुँदैन भगवान्, यस्तो छटपटिन्छ कि सबै अनि खोलखाल पारेर राखिदिनुपर्छ नि। चिसो हावा आएको बेलामा त फ्यानको हावा चल्दाखेरि त अब टाउको यसो ताक्नु छोपिदिन्छु भन्छु कि छोप्नै दिँदैन, म पसिनै पसिना हुन्छ। अनि त्यहाँदेखि उयो के अरे यस्तो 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 हल्लाएर उयो गर्छ पुरा, अनि खोलिदिनै पर्छ नि। भर्खर पानी पऱ्यो होइन, पानी त्यत्रो ठुलो त परेन, अलिक सिम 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 पानी पऱ्यो। अन्त फेरि शीतल भएछ दिन, यस्तो दामी भएछ। यस्तो हावा चलेर एकदम ठुलै पानी आउँछ भनेर एकदम उयो भएको थियो कि भरे त सिम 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 मात्रै आयो। अनि यो चाहिँ मैले त अस्ति नै भाउजूबाट त्यही फर्सीको बोट रोपिरहेको छु, अलिक ठुलो हुन्छ अनि त्यहाँदेखि चाहिँ सारिदिन्छु अर्को जग्गा। मैले यहाँ फुलहरू सारेको छु होइन, अनि त्यहाँदेखि चाहिँ यो फुल सार्नुपर्ने छ, मजाको भएर छ अर्को पटमा। बहिनी अहिले बहिनी र फेरि चाहिँ उहाँ गएको छ जबरा। ए किन भन्दाखेरि चाहिँ हाम्रो घर छेउमा चाहिँ बहिनीको चाहिँ नि गुन्यु चोलो छ नि त होइन, उसको लागि चाहिँ गिफ्ट लिनु गएको छ। अब भोलि जानै पर्छ त्यहाँनिर, अनि त्यही भएर चाहिँ गिफ्ट लिनु दिन्छ अरे, अनि प्रेजेन्ट अनि गिफ्टै त्यो दिन्छ अरे, त्यही भएर चाहिँ लिनु गएको छ। यो पनि मैले सारेको अस्ति। छैन बेसी फुल, फुल भन्दाखेरि पनि नि मेरो त गमला नै छैन। गमलाहरू पहिला म हुँदाखेरि जुन ल्याएको त्यही मात्रै छ। अस्ति किन्नु खोजेको थिएँ, गाउँमै आएको थिएन। गाउँमा म कस्तो महँगो लिएको होइन, एउटा दुइटा गमलालाई, प्लास्टिक गमलालाई 150 रुपियाँ जोडी अरे, त्यही भएर राखिनँ।
अब त्यस्तै छ, चल्दैछ हो। त्यही भएर अब एकदम के अरे कन्टिन्यू त मतलब हुन्छ त्यसलाई के भन्छ त्यसलाई, अब हिजो र आजको भ्लग मिसाएर गर्दैछु होइन, किनकि अब गरेको गरेको गर्नै पाउँदिनँ होइन। त्यही भएर चाहिँ बिचबिचको इम्पोर्टेन्ट इम्पोर्टेन्ट त्यो उयोहरू चाहिँ यता भएर गर्दै देखाउँदैछु हो। अनि I hope मनपर्छ होला। के गर्नु अब यस्तो चल्दैछ। वाउ, रुमको नि हालत पत्ला भएर के गर्नु। छोरा सुत्छ भनेर एकदम खुसी भएको थिएँ, ऊ चल्नु थाल्यो, उठ्यो, फेरि काखमा लिएर घुमाउनु पर्छ, के गर्नु। के हो, सुत्नु पर्दैन? ठुलो यत्रो यत्रो आँखा छ, आँखा पनि यत्रो यत्रो छ बाउको जत्रै। सुत्नु पर्दैन, काखमा मात्रै सुत्ने।